नमस्ते सम्पूर्णमा, हामी आशिष टिमबाट तपाईहरु सबैलाई मुरी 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 धन्यवाद छ। आज असमको धेरै धेरै हलमा अलरेडी हाउसफुल भइसकेको छ। त्यसको लागि हामी पुरा आशिष टिम धेरै आभारी छौँ तपाईहरुसित। र म तुषार शर्मा, हाम्रो मुभीको प्रोड्युसर र डाइरेक्टर, हाम्रो सम्पूर्ण टिम भएर तपाईहरुलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। र आशा गर्छु आउँदो समयमा पनि अरू सिनेमा हलमा गएर पनि तपाईहरुले हेरिदिनुहुन्छ, माया दिनुहुन्छ आज जसरी नै भनेर। र यही भिडियो मैले अर्को एउटा कारणले बनाएको हो। वर्तमान हामीले देखिरहेका छौँ अपार आसाममा धेरै बानपानीले कन्डिसन धेरै खराब भएको छ र हामीले सकेसम्म हामी हेल्प गरिरहेका छौँ। हामीले इभन जुन डिब्रुगढमा हाम्रो मुभी चलिरहेको त्यसको जुन सन्डेको सम्पूर्ण कलेक्सन त्यो उहाँ डोनेसन गर्ने सोचेका छौँ। र यसमा चाहिँ हामीलाई गलत नबुझ्नु होला, किनकि धेरैले कमेन्टहरू आइरहेको छ चाहिँ तपाईँहरूले मुभी पोस्टपोन गर्न सक्नुहुन्थ्यो भनेर। र अहिले त पोस्टपोन गर्ने पोसिबल होइन, किनकि हामीले धेरै 3-4 महिना अगाडि नै सबै बुकिङहरू भइसकेको थियो, डिस्ट्रिब्युटर होस्, स्क्रिन लिने टाइम होस्, सबै थोक गरिसकेका थियौँ। र यो अहिले फट्टै आएको एउटा नेचुरल क्यालामिटी हो जसमा हामी दुखी त छौँ, हामी सकेसम्म हेल्प गर्दैछौँ, तर हामी आफ्नो मुभीलाई पोस्टपोन गर्न सकेनौँ किनकि अलरेडी सबै सिड्युल त्यही हिसाबले भइसकेको थियो। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ पुरा आशिषको टिम। तर त्यसमा नरिसाइदिनु होला, हामीले पनि प्रयास गरेका छौँ आफ्नो गोर्खाली इन्डस्ट्रीलाई अगाडि लैजान लागि। पहिलो सेन्सर मुभी रूपमा हामीले आफ्नो मुभीलाई तपाईँहरूको समक्ष ल्याएका छौँ। हामीले धेरै प्रयास गरेका छौँ, त्यसमा तपाईँहरूको माया चाहिन्छ, किनकि यस्तो होइन हामी फट्टै युट्युबमा अपलोड गर्ने होइन कि फट्टै मन लाग्यो आज गर्दैन भोलि अपलोड गर्छु, त्यस्तो हुँदैन। किनकि डिस्ट्रिब्युटरसित होस्, सिनेमा हलहरूसित होस्, टाइम लिएको हुन्छ र हामी यति फाइनेन्सियली स्ट्रङ छैनौँ कि एकखेप गरेको प्रमोसन होस् वा डिस्ट्रिब्युसनलाई गरेको पेमेन्ट होस् त्यो क्यान्सल गरेर दुई खेप दुई दिन दुई महिना 3 महिनापछि फेरि रिलिज गरौँ, त्यति पनि हामी फाइनेन्सियली स्टेबल छैनौँ र त्यति अर्निङ्स पनि सायद यो पनि मुभीबाट हुँदैन। हामीले प्रयास गरेका छौँ र त्यही भएर तपाईँहरू गलत चाहिँ नबुझिदिनु होला। हामी दुःखित छौँ, सबैलाई खराब लागिरहेछ, हामी देखिरहेछौँ, तर हामी पोस्टपोन गर्न सकेका छैनौँ किनकि अलरेडी सबैतिर कमिटमेन्ट होस्, पेमेन्टहरू होस्, सबै थोक भइसकेको थियो। त्यही भएर भन्छु तपाईँहरू नरिसाउनु होला हामीसित, यस्तो बेलामा पनि उनीहरू मुभी प्रमोसन गरिरहेछन्, मुभी लाउन खोज्दैछन् भनेर, किनकि हामीसित पनि अरू अप्सन छैन। हामीले पनि समय होस्, पैसा होस्, कष्ट धेरै इन्भेस्ट गरेका छौँ र सकेसम्म हामी पनि प्रयास गर्छौँ सहाय गर्न। मैले भनिहालेँ अघि पनि, डिब्रुगढमा हुने जुन सन्डेको जुन फुल मुभीको जति कलेक्सन हुन्छ हामी सबै नै त्यो तपाईँको जो बान पीडितहरू हुन्छ उहाँहरूलाई हेल्प गर्न प्रयास गर्छौँ। त्यहाँबाट जति अर्निङ हुन्छ सन्डेको अर्निङ जुन डिब्रुगढमा हुन्छ त्यहाँबाट, र त्यसै गरी हामी सहाय गर्छौँ र तपाईँहरू पनि हामीलाई सहाय गर्नुहोस्, किनकि हाम्रो सबै एकैसित चलाएर जानुपर्छ। र त्यही हो, धेरै भन्न छैन। त्यति माया दिनुभयो, फर्स्ट डे म्याक्सिमम हल हाउसफुल छ, त्यसमा धेरै धन्यवाद छ। अरू दिन पनि हाउसफुल गरिदिनु होला, किनकि हामीले पनि कमायौँ भने सहाय गर्न सक्छौँ। हामी पनि सबैले प्रयास गरेका छौँ एउटा गर्न, तपाईँहरूलाई एउटा नयाँ मुभी दिन, आसामबाट एउटा इतिहास रचना, र यसमा चाहिँ तपाईँहरूको सपोर्ट नै चाहिनेछ। धन्यवाद।